बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 9813018085, 9810237227।
हामीसँग नेपालकै अग्ला व्यक्ति राजन अधिकारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद भाइ।
रमाइलो क्वेसन आयो, तपाईँको बेडको साइज कत्रो छ?
बेडको साइज 8 फिट राख्नैपर्छ, 8, 8.5 फिट।
8 8.5 फिट। बाहिर नर्मली होटेलतिर जाँदा तपाईँको सुताइ कस्तो हुन्छ?
र विश्वमा तेस्रो अग्लो व्यक्तिको रूपमा छु अहिले। पहिलो चाहिँ नि टर्कीको हुनुहुन्छ, सुल्तान भन्ने हुन्छ, र सेकेन्ड चाइना हुनुहुन्छ, युजन भन्ने हुन्छ उहाँ। उहाँको हाइट चाहिँ नि फर्स्टको 8 फिट 3 इन्च, सेकेन्डको चाहिँ नि 7 फिट 8 इन्च। जस्तो झट्टै हेर्दाखेरि हाइट भएको व्यक्ति अग्लो मान्छे भनेर हेर्नलाई सहज होला, तर त्यो सँगसँगै हाइट भएको व्यक्तिलाई असहज धेरै कुराहरू छन्। नेपाल सरकारसँग मेरो एउटा साधनको लागि विशेष आफ्नो हाइट उचाइको कारण असहज भएको कारणले माग गरेको थिएँ।
तपाईँले फिल्म पनि खेल्नु भएन?
मैले खेलेको थिएँ भुतुक्कै भयो नि भन्ने फिल्म।
भुतुक्कै भयो नि।
अनि खली खली भनेर सबैजना एउटा भिड माहौल वातावरण तय गरेको थियो। भने अब हामी अहिले म 42 वर्ष भएँ, 60-65 वर्षको वृद्धको जस्तो जुन डक्टरको भनाइअनुसार बोनहरू अलिकति कमजोरी हुने त्यो छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
हामीसँग नेपालकै अग्ला व्यक्ति राजन अधिकारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद भाइ।
दाइसँग आज अनौठो अनुभव भइरहेछ, यसरी चाहिँ हुन्छ नि। नर्मली मैले धेरै होचा पुड्का व्यक्तिहरूको पनि इन्टरभ्यू लिएँ होइन, त्यो हुँदाखेरि आफै झुकेर गर्नुपर्ने अवस्था हुन्थ्यो, अहिले चाहिँ मलाई नै एकदम गाह्रो भइरहेछ। दाइलाई कस्तो अनुभव भइरहेछ यो अन्तर्वार्ता?
पक्कै पनि अब अलिकति तल र माथि छौँ हामी होइन, अब फेसमा अलिकति तल माथि भएकोले गाह्रै हुन्छ, तर ठिक छ।
काठमाडौँ बसाइमा हुनुहुँदो रहेछ, इटहरी बस्नुहुन्छ?
मेरो घर चाहिँ इटहरी 5 नम्बर हो र हाल काठमाडौँ आएको 3 दिन भयो, अहिले काठमाडौँमा छु। म यहाँ काठमाडौँ चाहिँ नि भेटघाटको कार्यक्रममा आएको हो होइन, सानो आफ्नो पर्सनल काम पनि थियो र सँगै ट्रिटमेन्टको सिलसिलामा पनि हो।
जस्तो नेपालकै अग्ला व्यक्ति राजन अधिकारी भनेर पुस्तकहरूमा पनि पढ्न पाइन्छ र चाहिँ नर्मली अहिले पछिल्लो समय तपाईँ मिडियामा त्यति देखिरहनु भएको छैन।
पक्कै पनि म अब मिडियाभन्दा अलिकति पछाडि नै अहिले छु होइन। अब म चाहिँ के चाहन्छु भने अब मिडियामा आउनु अब नेपालको अग्लो व्यक्ति राजन अधिकारी, राजन अधिकारीले अब पहिले मिडियामा आउँदाको क्रममा केही गरेको थियो र अहिले त्यस्तो खासै केही कार्यक्रमहरू पनि गरेको छुइनँ, त्यो भएर पनि होला सायद।
एउटा अग्लो कदको विशेषता बाहेक अरू सराहनीय काम केही गर्ने मौका मिलेन, त्यसकारण नआउनु भएको भनौँ।
मौका नमिलेको पनि होइन, तर अब आफ्नै अलिकति परिस्थिति बाध्यताले गर्दाखेरि नभ्याएको भन्नुपर्छ। हजुर।
दर्शकहरूलाई पनि अलिकति रोमाञ्चक रोचक लागिरहेको हुनसक्छ आजको यो अन्तर्वार्ता, जस्तो उहाँ र मेरो हाइटको अनब्यालेन्सले गर्दाखेरि। हजुर कति हुनुहुन्छ हाइटमा?
म 7 फिट 3 इन्च।
7 fit 3 inch.
हजुर, 7 फिट 3 इन्च।
तपाईँ नर्मल्ली के छ, जन्मिँदाको कथा सुनाउँदाखेरि कत्रो जन्मिनु भएको थियो भनेर बताउनुहुन्छ?
होइन, अब नर्मल्ली मम्मी चाहिँ नि म सानै हुँदा बित्नुभएको, बुबाको भनाइअनुसार अन्य बालकहरू बच्चाहरूभन्दा पनि अलिकति भिन्न प्रकारको बचपनदेखिकै हाइट हो, शारीरिक रूपमा बनावट फरकै हो।
परिवारमा अरू को को हुनुहुन्छ?
परिवारमा मेरो फ्यामिली छ, श्रीमती, दुई छोराछोरी छन्। जेठ
छोराहरूमा तपाईँको गुण सर्या छ कि छैन?
छैन, एकदम नर्मल, म नर्मलै छन्।
नर्मलै हुनुहुन्छ।
हजुर।
के छ, आफ्नो घर बनाइसक्नु भएको छ?
मैले आफ्नो साइजकै घर बनाउँदैछु। हजुर।
बनाउँदै चाहिँ हुनुहुन्छ। के के कुरामा ध्यान दिनुहुन्छ होला घर बनाउँदा?
होइन, अब नर्मल्ली अब दैनिकी प्रयोग हुने भनेको अब आफ्नो साइजमा ढोकाहरू हुन् है, बेड बिस्ताराको कुराहरू हुन् र रुमको पनि साइजको कुराहरू हुन्छ होइन, यिनै कुरा हुन् नर्मली कुराहरू।
उमेर 42 वर्ष हुनुभयो,
42 लागेँ। हजुर। भदौ।
पहिलाभन्दा मोटाउनु पनि भएछ।
पहिलाभन्दा मोटाएको हो, पहिला अलिक पातलो थिएँ, उमेरले पनि होला सायद। अब हाइट जुन बढ्ने क्रम रोकियो त्यसपछि मोटाइतिर लागेको हुनुपर्छ।
जस्तो तपाईँलाई स्कुल पढ्दाका क्षणहरू याद थियो होला, अरू सामान्य तपाईँका साथीहरूभन्दा तपाईँ अग्लो नै हुनुहुन्थ्यो होइन? त्यति बेला तपाईँले पाउने कमेन्ट, अरूले हेर्ने नजरिया कस्तो हुन्थ्यो?
स्कुल पढ्दाको बेलामा तपाईँको अब अन्य विद्यार्थी 7 8मा पढ्दाखेरिको उमेर उनीहरूको हाइटको कारणले म चाहिँ तल हुन्थेँ, तल्लो क्लासमा भए तापनि। अब त्यो तल्लो क्लासमा अन्य नर्मल सामान्य होचा होचा भाइ बहिनीहरू, म अलिकति अब ठुलो क्लासको जस्तो देखिने, त्यहाँ अलिकति अड फिल हुन्थ्यो, आफूलाई असहज हुन्थ्यो। होइन, त्यो बेलामा अहिलेको जस्तो यस्तो सामाजिक सञ्जाल मिडियाहरू पनि नभएर हाइटको कारणले त्यति फलो गरिहाल्ने त्यस्तो खालको वातावरण बन्दैन थियो होइन। अब अग्लो कसरी किन भन्ने कुरा पनि खोजी हुँदैन थियो। मात्र एउटा चाहिँ नर्मल्ली विद्यार्थीहरूसँग युवाहरूसँग हिँड्दाखेरि अलिकति हाइट बढी हो, त्यति खासै त्यति फलो गर्दैन थिए।
तपाईँलाई कहिलेदेखि लाग्न थाल्यो कि म अरूभन्दा अलिकति अग्लो कदको छु, मेरो यो कदको बारेमा केही छानबिन हुनसक्छ अथवा चाहिँ केही रेकर्ड बन्न सक्छ भनेर?
होइन, अब साथीभाइसँग हिँड्दा डुल्दा खेल्दाको कुराहरूमा अलिकति हाइटको कुरा त महसुस हुन्थ्यो, तर पछि एक्कासी अब तपाईँको अब 51-54 सालतिर मिडियामा जुन फलो भयो नेपालको अग्लो व्यक्ति, 57 सालमा चाहिँ नि नेपालको प्रथम अग्लो व्यक्ति घोषित प्रमाणित पनि भएँ। त्यसपछि चाहिँ अनि आफूले आफूलाई महसुस गर्न थालेँ, हाइटको कारणले एउटा प्रतिष्ठा, एउटा इज्जत पनि पाएँ होइन। त्यो कारणले अब आफूले हाइट भएको व्यक्ति हुँ, आफूले केही गर्नुपर्छ र यसमा चाहिँ आफू सचेत रहनुपर्छ भन्ने पनि फिल हुन थाल्यो।
भनेपछि त्यहाँबाट चर्चित पनि हुनुभयो।
हजुर, 57 सालदेखि प्रमाणित भएपछि अलिक मिडियामा।
अहिले नेपालमा तपाईँलाई जित्ने कोही छैनन्,
अनि नेपालमा अहिले हुनुहुन्न, नेपालको अग्लो प्रथम व्यक्ति म आफै स्वयं छु, रेकर्डमा देखिएको छैन र विश्वमा तेस्रो अग्लो व्यक्तिको रूपमा छु अहिले।
पहिलो दोस्रो कताको हुनुहुन्छ?
पहिलो चाहिँ नि टर्कीको हुनुहुन्छ, सुल्तान भन्ने हुन्छ, र सेकेन्ड चाइना हुनुहुन्छ, युजन भन्ने हुन्छ उहाँ। उहाँको हाइट चाहिँ नि फर्स्टको 8 फिट 3 इन्च, सेकेन्डको चाहिँ नि 7 फिट 8 इन्च र म 7 फिट 3 इन्च।
तपाईँ विश्वको पनि एकपटक हुनुभयो कि होइन अग्लो?
मैले 63 सालमा नेपाल सरकारकै थ्रुबाट माध्यमबाट चाहिँ नि मैले एउटा कार्यक्रम लिएर वर्ल्ड टुर गर्ने जमर्को गरेको थिएँ र पहिलो चरणको यात्रा सकेर दोस्रो चरणको तयारीमा सामान्यत शारीरिक अशक्त भएर सकिनँ, त्यसपछि ब्रेकअप भइरहेछ।
वर्ल्ड टुर अन्तर्गत कुन कुन देश जानुभयो?
मैले एसियाका एक दुईवटा राष्ट्र छुटेका छन्, जस्तो चाइना छुटेको छ र अन्य राष्ट्रहरू घुमेको छु।
अब जस्तो एउटा नेपालकै सबभन्दा अग्लो व्यक्ति भनेर पढ्न पाइन्छ, तपाईँको बारेमा जानकारी लिन पाइन्छ, तपाईँलाई त्यो हिसाबले एउटा प्रतिष्ठा बोध पनि हुन्छ, तैपनि दुखेसो गुनासो हुन्छ कहिलेकाहीँ यो भएन भन्ने खालको?
होइन, अब यो हाइटको कारणले अब नेपालको एउटा नाम जोडिएको छ, नेपालको अग्लो व्यक्ति। र अब नेपालको अग्लो व्यक्तिले जस्तो झट्टै हेर्दाखेरि हाइट भएको व्यक्ति अग्लो मान्छे भनेर हेर्नलाई सहज होला, तर त्यो सँगसँगै हाइट भएको व्यक्तिलाई असहज धेरै कुराहरू छन् र त्यो असहजलाई राज्यतर्फबाट हुन्छ या चाहिँ नि अब अन्य निकायबाट चाहिँ नि बुझ्नु जरुरी छ भन्छु म चाहिँ। र हामी जस्तो व्यक्तिलाई अप्ठ्यारो पक्कै पनि हुन्छ धेरै कुराहरूका, अब हिँडडुल गर्दा भयो, सार्वजनिक स्थलमा र साधनका कुराहरू, अन्य धेरै कुराहरूमा अप्ठ्यारो हुन्छ नै। हजुर।
तपाईँ हिन्डुल गर्दाखेरि के साधन प्रयोग गर्नुहुन्छ?
म प्रायः जसो बाइक प्रयोग गर्छु, लङ बाटोमा गाडी सानो जिप प्रयोग गर्छु।
विवाह चाहिँ प्रेम विवाह गर्नुभयो कि माघी विवाह गर्नुभयो?
माघी विवाह हो।
कस्तो रह्यो तपाईँलाई भाउजूले पहिलोपटक हेर्दा देख्दा दिनुभएको प्रतिक्रिया?
होइन, त्यो बेलामा अब मिडियामा चर्चा परिचर्चा पनि थिएन। मेरो 15 वर्षमा विवाह भएको हो। अब त्यस्तो खालको महसुस भएन। अब हाइट त छ, अन्य युवाभन्दा हाइट मेरो मिसेस चाहिँ नि नर्मलै हुनुहुन्छ। पछि आएर त्यो जुन अप्ठ्यारो फिल भएको थियो, तर पनि अब त्यो बेलामा एउटा सहजीकरण भनौँ विवाह भयो। अहिले आएर त खुसी छन् परिवारहरू।
र तपाईँको हाइटको हुन्छ नि, घर परिवारमा सदुपयोग चाहिँ कसरी गर्नुहुन्छ होला? केही कामहरू तपाईँलाई चाहिँ लौ न यस्तो बेलामा चाहिँ गरिदिनु न भन्ने त्यस्ता कामहरू चाहिँ कुन कुन आइलाग्छन् भन्नु त?
होइन, अब घर परिवारमा हाइटको कारणले हुने कुराहरू आफूले देखेर गर्ने कुराहरू हुन्छन् होइन। जस्तो अब जो हाइटमा कुराहरू केही छन्, झिक्नुपर्ने, लिनुपर्ने, टिप्नुपर्ने कुराहरूमा घरभित्र गर्छु। त्यो कुरामा त अब सहजै हो होइन। अब अन्य कुराहरूमा त अघि भनिहालेँ मैले होइन। र घर परिवार एज होल फ्यामिली समाजप्रति एउटा मेरो हाइटसँगै सबैले एउटा चाहिँ नि सदुपयोग गरेका छन्। सामाजिक काममा पनि अत्यन्तै लागि पर्छु होइन। र सहजीकरण सहज रूपले वातावरण तयारी गर्नलाई साथ सहयोग गर्छु।
काम केही गर्नुहुन्छ?
म पेसामा मैले 63 सालमा टुर गरेर आएर एउटा चाहिँ नि एग्रिकल्चर फर्म सुरुवात गरेँ। मैले यो अनुभव चाहिँ नि विदेशबाटै लिएर आएँ, ब्याङ्कक, थाइल्यान्ड जस्तो बङ्गलादेशतिरबाट। अनि अहिले पनि त्यसैलाई निरन्तरता दिइराखेकै छु पेसामा। सामाजिक काममा चाहिँ नि अब विकास निर्माणका काममा सरसहयोग गर्ने र समाजमा विकृत जुन फैलिन आँटेका कुराहरूमा अलिकति सचेतना गराउने र एउटा मेरो फाउन्डेसन पनि छ, राजन अधिकारी फाउन्डेसन नेपाल। त्यसबाट गर्नुपर्ने कुराहरू धेरै थिए, तर अलिकति आफ्नै असहजताको कारणले पनि गर्न सकिरहेको छुइनँ होइन। त्यसलाई पनि अब निरन्तरता दिने कुरामा सोच बनाएको छु। अब राजनीतिक रूपमा भन्नुहुन्छ भने त्यस्तो राजनीतिक कुनै पनि आस्था छैन हजुर। प्रायः जसो सामाजिक काममै म चाहिँ व्यस्त हुन्छु।
अहिलेको काठमाडौँको भ्रमण पनि तपाईँको केही उद्देश्य पूर्तिको लागि पनि होला?
होइन, उद्देश्यप्रति भन्दा पनि त्यस्तो खासै केही पनि होइन। एउटा नेपाल सरकारसँग मेरो एउटा साधनको लागि विशेष आफ्नो हाइट उचाइको कारण असहज भएको कारणले माग गरेका थिएँ, त्यसैलाई अलिकति फलो पनि गरौँ र फाउन्डेसन नवीकरणको कुराहरू पनि थिए र पर्सनल आफ्नो उपचारको कुरा पनि थियो। यी सबै कुरालाई जोडेर
के छ अब स्वास्थ्यमा चाहिँ कस्तो समस्या केही छ?
स्वास्थ्यमा चाहिँ नि अलिकति शारीरिक रूपमा अब पहिले एक्सिडेन्ट भएको थियो, खुट्टा फ्र्याक्चर, त्यसपछि हार्टको समस्या अलिकति छ, त्यसले गर्दा पनि हो।
त्यसको लागि चाहिँ सरकारी निकायमै पहल गरौँ भनेर यहाँ
होइन, त्यो उपचारको लागि पहल होइन। उपचारको
साधन कस्तो हुन सक्ला?
साधन चाहिँ मलाई अहिले चढ्नुपर्ने जुन साधन छ नर्मली चाहिँ अरू पब्लिकले चढे जस्तो, त्यसमा अत्यन्तै गाह्रो कठिनाइ छ। र त्यसलाई राज्यले अब मैले खरिद गर्न नसकेको अवस्था नेपालमा, त्यसलाई चाहिँ नि कम्पनीबाट के मोडिफाई भएर आउनुपर्छ भन्ने मैले माग गरेका थिएँ।
विदेशका अग्ला व्यक्तिहरूले चढेको देख्नु भएको छ त्यस्तो?
अब विदेशमा त अब त्यो छ, मोडिफाई नै गरेर चढेको देखेको छु हजुर।
अहिले हजुरले चढिरहेको बाइक कुन हो?
म युनिकर्न बाइक चढ्छु हजुर।
त्यसमा चाहिँ कस्तो समस्याहरू कस्तो छन् भन्नु त?
त्यसलाई पनि अलिकति मोडिफाई गरेको छु, सिटलाई अलिकति हाइट गरेको छु, त्यो कारणले ह्यान्डललाई पनि अलिकति उठाएको छु र लङ बाटो यात्रा गर्न कठिनाइ हुन्छ,
त्यो हुँदा हुँदै पनि तपाईँलाई अझै पाएको
कठिनाइ त्यही कारणले पनि होला सायद एक्सिडेन्ट भएको, बाइकबाटै एक्सिडेन्ट भयो हो, अप्ठ्यारो छ हाइटको कारणले।
ठिक छ। तपाईँले दैनिक फोटोहरू धेरै खिच्नुहुन्छ होला, देख्ने बित्तिकै फोटो खिच्न मान्छे झुम्मिहाल्नुहुन्छ।
फोटो त अत्यधिक मात्रामा खिचिन्छ तपाईँको चाहिँ नि। अब म सार्वजनिक स्थलमा त्यति प्रायः जसो देखिन्न है, र पनि अब कुनै पनि बेलामा काहीँ त्यस्तो अवसर पऱ्यो भने आफूले सोचेको टाइम जुन तय गरिएको छ त्यो टाइम सम्भव छैन। पब्लिसिटी भइसकेपछि बाहिर फोटो खिच्ने होइन, एकछिन गफेर बसेर गफ गरौँ भन्ने केही जिज्ञासाहरू हुन्छन्, त्यसमा आफूले पनि अब दिनुपर्छ आफ्नो बारेमा कसैले सोध्दैछ भने भन्ने लाग्छ।
त्यस्तो हुन्छ टाइमलाई।
अलिकति अनौठो प्रतिक्रियाहरू जस्तो तपाईँलाई देख्दाखेरि भेट्दाखेरि कुन कुन ठाउँमा यादगार क्षणहरू बताउनुहोस् न, देख्दाखेरि अलिकति अनौठो मानेका, जस्तो तपाईँले अघि इन्डियाको कुरा गर्नुभएको थियो हामीलाई अफलाइन कुराकानीमा, खली नै भनेर पछि लाग्यो भनेर।
होइन, अब हाइटको कारणले तपाईँको म 65-66तिर दिल्ली गएको थिएँ। त्यो ग्रेट खली भन्ने हुनुहुँदो रहेछ रेस्लरमा चाहिँ। मैले अलिकति केस पालेको थिएँ त्यतिखेर होइन, त्यो केसले गर्दाखेरि पनि होला उहाँले चाहिँ बजारमा दिल्लीमा चाहिँ नि म मार्केट निक्लेको थिएँ सानो कामले, अनि खली खली भनेर सबैजना एउटा भिड माहौल वातावरण तय गरेको थियो र म त्यहाँबाट चाहिँ तुरुन्तै हतार हतार होटलभित्र गएर होइन आफू सेफ भएको थिएँ। त्यस्तै अब विदेशमा पनि ब्याङ्ककमा, सिङ्गापुरमा अब त्यहाँ चाहिँ अलिकति अब होचै समुदायमा त्यहाँ हुलमेल हुँदाखेरि अलिकति सबैले हेर्ने अनौठो रूपले लिने त्यो पाएको थिएँ।
अरूले त्यो अब टाढाबाट हेरेर तपाईँलाई औँलाइदिँदा होइन, ओहो कस्तो अग्लो मान्छे देखियो भनेर भनिरहँदाखेरि आफूलाई कस्तो बोध हुन्छ? मान्छेहरू बोल्न आउन्, फोटो खिचुन्, बरु टाढाबाट चाहिँ कुरा नगरून् भन्ने हुन्छ कि कस्तो तपाईँलाई फिल चाहिँ कस्तो आउँछ?
होइन, त्यस्तो खालको अग्लो व्यक्ति भनेर अपमान हिसाबले त्यस्तो शब्द सुनेको छुइनँ होइन। सम्मानित रूपले नेपालको अग्लो व्यक्ति होला, राजन अधिकारी होला भन्नुहुन्छ, कसैले हो भन्नुहुन्छ होइन। यस्तै कुरामा टिका टिप्पणीहरू चाहिँ धेरै देखेको छु, सुनेको पनि छु है, र आफूलाई पनि गर्व लाग्छ,
मजा फिल हुन्छ?
रमाइलो लाग्छ। जे होस् नाम लिएर राजन अधिकारी चिनिदिनु नि एउटा गौरवको कुरा हो।
तपाईँले फिल्म पनि खेल्नु भएन?
मैले खेलेको थिएँ भुतुक्कै भयो नि भन्ने फिल्म।
तुक्कै भयो नि।
त्यो बेलामा हाम्रो सुनिल दत्त पाण्डे हुनुहुन्थ्यो, उहाँको साथीको रोलमा खेलेको थिएँ र पछि एउटा राष्ट्रिय गीत पनि खेलेको थिएँ, भिजुअल गरेको थिएँ। त्यस्तै कमेडी गीत पनि गरेको छु प्रकाश ओझाको।
कस्तो थियो त्यो बेलामा कलाकारितातिर अझै मोह हुँदाहुँदै नपाए, अवसर नपाइयो कि अथवा चाहिँ पछि तपाईँले आफूले छोड्नुभयो?
होइन, यो चाहिँ कस्तो रहेछ भने अब छटाइ फटाइ यो चाहिँ हावभाव होइन, यो हाइटले पनि दिँदो रहेछ हेर्नुहोस् है। अब कलाकारिता क्षेत्रमा त्यति इन्ट्रेस्ट थियो, मनमा त थियो, मन चाहिँ थियो, तर हाइटको कारणले अलिकति फुर्ती फार्ती छटाइ फटाइ भएन। त्यो भएर पनि मैले त्यति चासो लिइनँ। हजुर,
तुक्कै भयो नि भन्ने फिल्ममा चाहिँ हिरोको साथी हुनुभयो, राम्रै रोल थियो त्यहाँ।
साथीको रोलमा साथीको रोल थियो, राम्रै थियो, ठिकै थियो। हजुर,
अब चाहिँ कुनै मुभीबाट अफरहरू आयो भने यो समयमा खेल्ने
अब मैले गर्दै गरेको अब सामाजिक कुरामा अब त्यस्तै अब मसँग चाहिँ नि मिल्ने खालको त्यस्तो सर्ट रोल भयो भने सोध्नुपर्छ होइन। तर अब हास्य व्यङ्ग्यका कुराहरू त्यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ, गाह्रो छ।
यो अन्तर्वार्ता धेरै पछि हो।
लगभग धेरै पछि हो।
अहिले बिचमा मलाई एउटा रमाइलो क्वेसन आयो, तपाईँको बेडको साइज कत्रो छ?
बेडको साइज 8 फिट राख्नैपर्छ, 8 8.5 फिट।
8 8.5 फिट। बाहिर नर्मली होटेलतिर जाँदा तपाईँको सुताइ कस्तो हुन्छ?
होटलतिर त गाह्रै हुन्छ हेर्नुहोस्, होटलमा अब होटल प्रोपाइटरलाई पनि गाह्रो गाह्रो हुँदो रहेछ होइन, उहाँले फिल गर्नुहुन्छ। तर मैले अब उहाँलाई त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, जे छ एउटा उपाय निकाल्नुपर्छ भनेर।
तपाईँले आफू जत्रो त अब भेटिन सम्भव भएन नेपालमा, तर जस अग्ला भनिएका व्यक्तिहरूलाई पनि भेट्नुभयो होला धेरै।
मैले मिडियामा आएको र मैले भेटेको पनि छु गएर। अलिकति शारीरिक अस्वस्थ पनि थिइन् बहिनी उर्मिला चौधरी हुनुहुन्थ्यो, उहाँ अहिले रहनु भएन, सायद अपरेसनकै क्रममा मृत्यु भयो भने सुनियो। त्यस्तै म भलिबल पनि खेल्थेँ पहिले 2057-58 सालतिर नेपाल भलिबल राष्ट्रिय टिमबाटै। त्यो बेला हामी अग्लो अग्लो साथीहरू पनि थियौँ जस्तो टिममा होइन, त्यति नै हो मैले भेटेको।
तपाईँ जत्रो नभए पनि जे होस् अग्लो मानिने नै।
अनि विश्वमा फर्स्ट व्यक्ति हुनुहुन्थ्यो पाकिस्तानमा हुनुहुन्थ्यो, उहाँको घरमा म पुगेको थिएँ, उहाँलाई भेट्ने भनेर गएको थिएँ, उहाँ पनि बितिसक्नु भएको रहेछ। लाहोर सहरमा घर थियो, जो त्यो बेला उहाँको चाहिँ नि 63 सालमा 61-62मा उहाँको वर्ल्डको रेकर्ड थियो र म सेकेन्ड थिएँ, उहाँ 7-4 हुनुहुन्थ्यो, म 3 थिएँ।
यो हाइट अग्लो हुने होचो हुने व्यक्तिहरूको जस्तो शारीरिक समस्याहरू, जस्तो हड्डीको समस्याहरू हुन्छ, रोगहरू हुन्छ, हजुरलाई त्यस्तो रोग त छैन होला?
एकदमै छ यो हड्डीको समस्या नै छ। यो चाहिँ नि कस्तो हुँदो रहेछ भने अब हामी अहिले म 42 वर्ष भएँ, 60-65 वर्षको वृद्धको जस्तो जुन डक्टरको भनाइअनुसार बोनहरू अलिकति कमजोरी हुने त्यो छ, हुन्छ।
त्यसको केही छ हजुरले औषधि गरिरहनु भएको अथवा?
त्यसको क्याल्सियम प्रयोग गर्नुपर्ने हुन्छ।
डक्टरको सल्लाह अनुसार त्यही प्रयोग गर्छु।
अच्छा, ठिक छ। तपाईँको स्वास्थ्य लाभ होस् र चाहिँ जुन उद्देश्यको लागि काठमाडौँ आउनु भएको छ होइन, आफूलाई पाएक पर्ने एउटा सवारी साधन त्यो चाहिँ सरकारी तौरबाट आओस् अथवा पहल होस् भनेर त्यसको लागि पनि शुभकामना छ। अन्तिममा आफ्ना प्यारा दर्शकहरूलाई जसले चाहिँ राजन अधिकारी हो है नेपालको अग्लो मान्छे भनेर चाहिँ पढ्नु भएको छ, सुन्नु भएको छ, तपाईँको फोटो पनि देख्नु भएको छ, आज पहिलोपटक अन्तर्वार्ता हेरिरहेको पनि हुनुहुन्छ धेरैजना, उहाँहरूलाई के भन्नुहुन्छ?
पक्कै पनि अब आज यो नयाँ नयाँ नेपाल युट्युब च्यानलबाट चाहिँ केही कुराहरू दर्शक माझ साथीभाइहरू समक्ष पुर्याउने एउटा अवसर दिनुभयो र अब नेपालको अग्लो व्यक्ति भनेर सामान्य ज्ञानदेखि लिएर साना साना भाइ बहिनीहरूले बोर्डिङ स्कुलका किताबहरू बुकहरू पनि पढ्नुहुन्छ। त्यस्तै गरी जो शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई धेरै दिनपछि, वर्षौँपछि त्यो पनि काठमाडौँको यात्रा काठमाडौँ आएको बेलामा एउटा चाहिँ अवसर दिनुभयो र उहाँहरूलाई एउटा मेरो दुई चार कुराहरू राख्ने मौका दिनुभयो। धन्यवाद।